वर्षेनी लाखौं बेरोजगार युवाहरू अवसर र कामको खोजीमा वैदेशिक रोजगारमा जाने गर्छन्। वैदेशिक रोजगार व्यवसायीहरूले विदेशबाट ल्याउने मागको आधारमा युवाहरू वैधानिक रूपले वैदेशिक रोजगारमा जाने गरेका हुन्। यसै क्रममा इम्पावर हन्टर एचआर सल्युसन प्रालीले बहराइनका लागि आकर्षक रोजगारीको माग ल्याएको छ। बहराइनको बहुप्रतिष्ठित एप्रेल ग्रुप कम्पनीका लागि महिला तथा पुरुष कामदारहरूका लागि विभिन्न मागहरू आएको इम्पावर हन्टर एचआर सल्युसन प्रालीका सञ्चालक केदारनाथ अधिकारीले जानकारी दिए।
अब घुइँचो त हेर्नुहोस्, एउटा राम्रो ब्रान्डको काम ल्यायो भने आज बिहानदेखि झन्डै झन्डै हामी 500 जनाको प्री इन्टरभ्यू गऱ्यो। कम्पनीको रिक्वायरमेन्ट छ जम्मा 150 जनाको है। अब 500 जनाबाट फिल्टर गर्दा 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 अहिले बल्ल भोलिलाई अब हामीले फाइनल इन्टरभ्यूको लागि झन्डै झन्डै 300 जना मान्छेलाई ल्याएको छौँ फाइनलको लागि। यो क्यापासिटी भएको मान्छे भन्नु किन कोही फाल्नै नमिल्ने क्या, हाई पोजिसनको मान्छेहरू छ, हाई स्किल पर्सनहरू छ, एकदम जेन्टल होइन। इभन फिमेलहरू आज भेटाएँ मैले, कोही चाहिँ गल्फमै पनि हामीले अनसिन हो क्या, अनसिन छौँ हामी, देखेका छैनौँ। कोही म्यानेजर लेभलको काममा गरेर आउनुभएको फिमेलहरू पनि भेटाएँ, अनि म्यानेजरै लेभलमा काम गरेर आएको मेलहरू पनि भेटाएँ। भेटिन्छ, नभेटिने होइन। नेपालमा स्किल वर्कर छ, प्रशस्तै छ। हामीले चाहिँ हाम्रो मार्केट डेभलप गर्न नसकेको। सरकारले पनि हामीलाई चाहिँ खालि नेपाल साउथ एसियामा तपाईँ अहिले हेऱ्यो भने नेपाल चाहिँ लेबर मात्रै पठाउन क्यापेबल कन्ट्री हो भन्ने बुझ्छ, तर त्यसको उदाहरण अहिले हामी गरिरहेछौँ, हामी दिइरहेछौँ। हामी यो मात्रै कम्पनी होइन, हामी अहिले भर्खरै एउटा अहिले हामीले दुबईमा एप्रिल ग्रुपभन्दा अगाडि एउटा स्टेट ग्रुप भन्ने कम्पनी गऱ्यौँ। त्यो चाहिँ बुलेट गाडी बन्ने कम्पनी, युद्धमा प्रयोग हुने गाडी कम्पनीको इन्जिनियरहरूसम्म हामीले पठायौँ। इन्जिनियर लेभल, जसको स्यालेरी 10,000 दिराम थियो। 10,000 दिराम भनेको अहिलेको तपाईँको 4.5 लाख स्यालेरी हो। त्यो स्यालेरी त तपाईँको युरोपमा गएर अमेरिकामा गएर वर्करले त कमाउन्न होइन। स्किल वर्कर पठाउन सक्नु पऱ्यो। स्किल वर्करलाई पठाउन सकेमा हामीलाई स्किल वर्कर पठायो भने हामीलाई सेम स्यालेरी प्रोभाइड गर्छ उताबाट कम्पनीले। मतलब हामी त कम्पनीसँग पहिल्यै मार्केटिङ गर्दाखेरि तेरो रिक्वायरमेन्ट के हो भन्दा मलाई 50% 1 मन्थ स्यालेरी 50% गभर्मेन्टसँग पनि के सम्झौता भएको छ भने इभन मलेसियाको पनि 1 मन्थको 50% स्यालेरी हामीलाई प्रोभाइड गर्ने हो। हामीले अहिले कम्पनीसँग अप्रोच गऱ्यौँ, हामीले हाफ मन्थको स्यालेरी भनौँ, कम्पनी खुसी भयो, इन्जिनियर लगो, इन्जिनियर लगेर खुसी भएर हामीले हाफ मन्थको स्यालेरी प्रोभाइड गर्यो। हामीले 1 रुपियाँ पैसा चार्ज गरेन होइन। चार्ज नलिकन वर्करलाई पठाउन सक्ने हाम्रो क्यापेसिटी हो।
इम्पावर हन्टर एचआर सल्युसन प्राली पहिलेको इम्पावर ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रालीको परिवर्तित नाम हो। यो म्यानपावर कम्पनी सिनामंगल स्थित होप हस्पिटलको अपोजिटमा रहेको छ। इम्पावर हन्टरले बहराइनकै R&B fashion Bahrain WLL कम्पनीका लागि पनि महिला र पुरुष कामदारहरूको माग ल्याएको छ।
मेरो बेस भनेको दुबईको हो। अहिले चाहिँ दुबईमा जति पनि कम्पनी, मल्टिनेसनल कम्पनीहरू म्याक्सिमम् दुबईमा छन्। अब दुबईको अलावा अहिले बहराइन, ओमान, कुवेत, यो एपेरियल ग्रुपको चाहिँ अहिले मैले जुन गरिरहेको छु, जिसिसी गल्फ कन्ट्री सबै जहाँ पनि लान सक्छ। यो नआउने होइन, तपाईँलाई हिल्टनको कन्ट्री झनै झनै जिसिसीको हिल्टनको जिएम नेपाली हुनुहुन्छ, मैले नाम अलिकति बिर्सेँ होइन। अब यस्ता यस्ता हाई पोजिसनमा धेरैजना छन्, पाउँछ, नेपालमा नपाउने होइन, हामीले मार्केटिङ गर्न नसकेको मात्रै हो।
के कुराको कमी भयो? सरकार चुक्या हो यहाँनिर अथवा तपाईँहरू जस्ता व्यवसायीहरू चुक्नु भयो?
सर यस्तो छ, अलिकति यो यङ जेनेरेसनहरू अलिकति बिजनेसलाई कसरी डेभलप गर्ने भन्नेतिर अलिकति अगाडि बढेकोले हामी बढेका छौँ। अब हामीले मार्केटिङ गर्दा जुन हाम्रो मार्केटिङ टिम छ, मार्केटिङ टिमले चाहिँ हामी नेपालबाट हाई पोजिसनको मान्छे पठाउन सक्दैनौँ भन्ने खालको चाहिँ कम्पनीसँग अप्रोच गर्नु भएन। As per company requirement we can fulfill, के हामी चाहिँ जस्तो सुकै क्याटेगोरी पनि फुलफिल गर्न सक्छौँ भन्ने क्यापासिटी देखाउन सक्नु पर्यो।
इम्पावर हन्टरले एपरेल ग्रुप बहराइनका लागि पुरुष तथा महिला assistant store manager, sales assistant, store controller clerk, store manager retail र भिजुअल मर्कन्टाइजर्स फर्निचर डिभिजनको माग ल्याएको हो। फ्री भिजा, फ्री टिकट र खाने बस्ने सुविधा सहित उल्लेखित कामका लागि मासिक न्यूनतम 64,000 देखि 1,60,000 सम्म तलब रहेको सञ्चालक अधिकारीले जानकारी दिए। यसैगरी इम्पावर हन्टरले बहराइनकै लागि R&B fashion कम्पनीका लागि पनि उल्लेखित पदहरूको माग ल्याएको छ।
सरकारले तोकेको छ 10,000, त्यो 10,000 पनि तिर्न लाउँदैन हामी, 7,600 समथिङ मात्रै लाग्छ सामाजिक सुरक्षा कोर्सको अनि तपाईँको इन्सुरेन्सको र कल्याणकारी कोष, योभन्दा अरू चार्ज नतिराउने क्यान्डिडेटलाई।
डिमान्ड?
महिलाको सङ्ख्या अलिकति बढी छ, पुरुष अलिकति कम छ। जस अराउन्ड यो गल्फ कन्ट्रीभरि जिसिसीमा 250 जनाको रिक्वायरमेन्ट हो। अहिलेलाई चाहिँ दुईवटा कम्पनीको मैले सरकार गभर्मेन्टबाट एप्रुभल पाएँ। अहिले 2 दिनदेखि 3 दिनदेखि कुवेतको एउटा एप्रुभलको लागि वेट गरिरहेको छु, सिस्टममा अहिलेसम्म एप्रुभ भएको छैन। नभए तिनटै कन्ट्रीको चाहिँ एड गर्न खोजेको थिएँ, एडभर्टाइज गर्न खोजेको थिएँ, पाएको छैन, एलडी नम्बरै नपाएर रोकिरहेको छ। मार्केटिङ टिमले चाहिँ हामी नेपालबाट हाई पोजिसनको मान्छे पठाउन सक्दैनौँ भन्ने खालको चाहिँ कम्पनीसँग अप्रोच गर्नु भएन। As per company requirement we can fulfill, के हामी चाहिँ जस्तो सुकै क्याटेगोरी पनि फुलफिल गर्न सक्छौँ भन्ने क्यापासिटी देखाउन सक्नु पर्यो। हाम्रो मार्केटिङ टिममा भर पर्छ। अनि हामीलाई सरकारले अब अलिकति मेन पावर व्यवसाय भने चाहिँ अलिकति हेपेको पनि छ छन चाहिँ, अनि हाई पोजिसनको काम ल्याए पनि लोयर पोजिसनको ल्याए पनि मेन पावर भनेको मेन पावरै हो, चोर फटाइ हो, दलालै हो, मान्छे बेच्ने नै भन्ने सोच्छ। हामी फ्री रिक्रुटमेन्ट गरिरहेछौँ अहिले, हामीलाई कुनै उ छैन, सरकारबाट कुनै लिएको पनि छैन, सरकारलाई हामीले ट्याक्स तिरिरहेछ, हामीले सरकारले त कुनै उ नै गरेको छैन नि। अहिले अमेरिका जानेले मान्छे म्याक्सिमम् कमाउने भनेको अस्ट्रेलिया अमेरिका जहाँ गए पनि वर्किङ भिसामा गएका केही व्यक्तिहरूको मैले सुन्नमा आएको छु 1 लाखदेखि 1.5 लाख रुपियाँ कमाउने हो। अहिले हामीसँग अपरियल ग्रुपको 1,60,000 फुड अकोमोडेसन ट्रान्सपोर्टेसन सबै फ्री प्रोभाइड गरेको छ कम्पनीले, होइन। ब्रान्डेड कम्पनीहरूको हाई क्याटेगोरी हाई पोजिसनको डिमान्डहरू म्याक्सिमम् इन्डियातिर जाने गरेको छ। हामीले कम्पनीसँग लबिङ गर्दा कम्पनीलाई चाहिँ एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या, नेपालमा पनि हाई पोजिसनको वर्करहरू पाउँछ, हायर पोजिसनको मान्छेहरू पाउँछ, स्किल वर्करहरू पाउँछ भनेर कम्पनीलाई अप्रोच गर्न सक्नु पर्यो। त्यो भएपछि हामीले चाहिँ हाई पोजिसनको डिमान्डहरू जहिले लेबर मात्रै पठाइराखौँ भन्ने होइन, हाई पोजिसनको पनि पाउँछ।
यो
सिमिलर फिल्डमा काम गरेर आएको दक्ष कामदारहरूलाई जुन स्यालेरी तोकेको छ त्यो स्यालेरी दिएको छ।
एप्रिल ग्रुपका लागि आवश्यक पर्ने कामदार सम्बन्धित काममा दक्ष हुनुपर्नेछ भने अंग्रेजी राम्रोसँग बोल्न र लेख्न जानेको हुनुपर्नेछ। उमेरको हकमा 21 वर्षदेखि 35 वर्षसम्मको चाहिने र अन्तर्वार्तामा आउँदा औपचारिक पोसाकमा आउनुपर्ने पनि सञ्चालक अधिकारीले जानकारी दिए।
6 कक्षा पढेको मान्छेले पनि इङ्ग्लिस कम्युनिकेसन गर्न सक्यो भने यहाँ कुनै पढाइको दक्षता चाहिँदैन, त्यहाँ कुनै गएर एक्जाम लेख्नु पर्दैन। Who have capacity that people can apply छ भने काठमाडौँको सिनामङ्गल स्थित हाम्रो होप हस्पिटलको जस्ट अपोजिटमा इम्पावर हन्टर एचआर सोल्युसन भन्ने कम्पनी छ। भोलि र पर्सि 2 दिनसम्म हामीले चान्स दिएका छौँ। आउनुभयो भने फाइनल इन्टरभ्यूमा कोही काम गरेको एक्सपिरियन्समा आउनुभयो भने म्याक्सिमम् अहिले फिमेलले बढी फोकस गर्नु होला, मेलको लगभग लगभग कम्प्लिट नै भइसक्यो होइन। मेल त पढाइ हामीले दक्ष छैन, काममा दक्ष हुनु पर्यो।
पढाइ चाहिँ तोक्नु भएको छैन,
इभन 6 क्लास पढेको इङ्ग्लिस राम्रो बोल्ने मान्छे पाइयो क्या,
अहिले प्री अन्तर्वार्ता भइरहेको यो कम्पनीका लागि फाइनल अन्तर्वार्ता भने म्यानपावर कार्यालयमै यही मङ्सिर 19 गते अर्थात् 4 डिसेम्बरमा हुने कम्पनीले जनाएको छ। तपाईहरूमध्ये कोही आकर्षक वैदेशिक रोजगारीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने इम्पावर हन्टर एचआर सल्युसनले ल्याएको यो माग तपाईका लागि उपयुक्त हुन सक्छ। कतिजनाले भन्नुहुन्छ अब बाहिर अन्त जाँदाखेरि ट्रेनिङ गराउने के गराउने, यहाँनिर चाहिँ के छ
केही ट्रेनिङ लाग्दैन। जो काम गरेर आएको वर्क एक्सपिरियन्स भएको मान्छे, इभन नेपालमा धेरै सपिङ मलहरू छ, त्यो सपिङ मलहरूमा काम गरेर आएको एक्सपिरियन्सलाई पनि ल्याएको छ। सबै जहाँ काम गरेको एक्सपिरियन्स लिएर आउनु भएको छ त्यो एक्सपिरियन्सलाई हेरेर हामीले चाहिँ अनुभवका आधारमा।
अनुभवका आधारमा चाहिँ? अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब हाम्रो कम्पनी इम्पावर हन्टर एचआर सोल्युसनलाई माया गरिदिनुहोस्। जहाँ जहाँ गाउँ गाउँमा हुनुहुन्छ एजेन्टको प्रयोग नगरिकन हामी कहाँ डाइरेक्ट आउनुहोस्। अब तपाईँलाई लागेको सोचेको भन्दा कम लागतमा हामी पठाउँछौँ। एजेन्टको गाउँमा गाउँ गाउँमा अहिले घर घरमा वडा वडामा एजेन्ट छन्, एजेन्टको विश्वास नगर्नुहोस्, डाइरेक्ट कम्पनीमा आउनुहोस्। हाम्रो वेबसाइट छ, फेसबुक पेज छ, ल्यान्डलाइन नम्बर छ, सबैतिर गुगलमा छ, जहाँ खोजे पनि भेटिन्छ। आउनुहोस्, तपाईँहरूलाई एनी टाइम welcome छ। हाम्रो 4वटा ब्रान्च छ, झापामा छ, चितवनमा छ, पोखरामा छ, बुटोलमा छ। जहाँ गए पनि हामी इम्पावरको नाम लिएर जानुहोस्, तपाईँहरूलाई सहज तरिकाले वैदेशिक रोजगारमा पठाउन हामी चाहिँ जहिले पनि तत्पर।